हेलो एभ्रिवान, नमस्ते and welcome back to my new video. So आजको यो भिडियोमा भने इपिएस इक्जाम रिजल्टको प्रतीक्षामा बस्नुभएका साथीहरूको लागि यो भिडियो बनाइरहेको छु। गएको राति 12 बजे एचआरडी कोरियाले रिजल्ट प्रकाशन गरेको छ। रिजल्ट प्रकाशन गरिसके पश्चात कटलाइन 38 चाहिँ अफिसियली रूपमा जानकारी प्राप्त भएको छ र 38 जसले प्राप्त गर्नुभएको छ उहाँहरूले पास गर्नुभएको छ। अब पासर लिस्टमा आफ्नो नाम छ कि छैन, जसले 95% त हान्नुभयो तर पासर लिस्टमा आफ्नो नाम छ कि छैन भनेर भेरिफाई गर्नुको लागि चाहिँ तपाईँले रिजल्ट चेक गर्नुपर्ने हुन्छ। रिजल्ट चेक गर्नको लागि चाहिँ म तपाईँलाई गुगलमा जानु अनुरोध गर्छु। तपाईँ गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि तपाईँले एचआरडी कोरिया वेबसाइट भनेर हान्नुहोस्। एचआरडी कोरियाको वेबसाइटमा हानिसकेपछि तपाईँले एउटा यहाँ लिङ्क देख्न सक्नुहुनेछ। यो लिङ्कलाई तपाईँले ट्याप गर्नुहोस्। यो ट्याप गरिसके पश्चात तपाईँको जहिले पनि डेस्कटप मोडमा यसलाई राख्न जरुरी छ। डेस्कटप मोडमा राख्न जरुरी छ। अब तपाईँलाई म अलिकति यहाँ जुम गरेर देखाउनेछु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ EPS topic us registration by passer list support Korea customer care center भनेर देख्न सक्नुहुन्छ। यहाँ पासर लिस्टमा तपाईँले ट्याप गर्नुपर्ने हुन्छ। यहाँ पनि पासर लिस्टमै ट्याप गर्नुहोस्। यति ट्याप गरिसके पश्चात तपाईँले यहाँ आफूले इक्जाममा सहभागी भएको इयर, इक्जाममा सहभागी भएको इयर भन्नु चाहिँ वर्ष चाहिँ 2023 को हो यो चाहिँ। अब त्यस पछाडि नेसन भन्छ। नेसनमा चाहिँ तपाईँले नेपाल राख्नुपर्ने हुन्छ, किनभने तपाईँ नेपालीबाट हेर्दै हुन्छ भने नेपालबाट दिनुभएको छ भने। र अलमा जानुहोस्, यहाँ अलै राखिदिनुहोस्, केही फरक पर्दैन। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ ट्याब गर्नुहोस्। यो ट्याब गरिसके पश्चात यहाँ एउटा सर्च बार देखिन्छ। यहाँ पासर नामहरूको नेम लिस्ट छ, यहाँ देख्न सक्नुहुन्छ होइन, कोइराला यस्तै यस्तै देख्न सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो रिजल्ट हेर्ने हो। आफ्नो रिजल्ट हेर्नुको लागि रिसिप्सन नम्बर भनेर भन्छ। यो रिसिप्सन नम्बरमा तपाईँको आफ्नो स्याम्पल नम्बर लगाइदिनुहोस्। मैले एउटा स्याम्पल नम्बर यहाँ चुज गरेको छु। यो स्याम्पल नम्बर चाहिँ मैले आफै बनावटी हालेको, मसँग खासमा कसैको रिजल्ट हेर्ने स्याम्पल नम्बर नभएकोले म यहाँ यो नम्बर हालिसकेपछि सर्च गरिदिनुहोस्। यहाँ यो सर्च बारमा सर्च गरिदिनुहोस्। हो, यति सर्च गरिसकेपछि तपाईँले आफ्नो रिजल्ट प्रकाशन होइन देख्न सक्नुहुन्छ। तपाईँ यहाँ लिस्टेड हुनुहुन्छ कि हुनुहुन्न। लिस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँले पास गर्नुभयो भन्ने अफिसियली रूपमा तपाईँ अफिसियली रूपमा चाहिँ भेरिफाई हुनुहुन्छ। र जो जो साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेर्ने साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र जाँदा जाँदै यो भिडियोमा एक सब्सक्राइब पनि अवश्य गरिदिनु होला, किनभने तपाईँहरूको लागि यी यस्तै भिडियोहरू बनाउने गरेको छु। आगामी दिनमा पनि म तपाईँहरूलाई यस्तै भिडियोहरू जानकारी गराउनेछु। र जसले 38 लिएर पास गर्नुभयो म उहाँहरूलाई मेनी मेनी कङ्ग्रेचुलेसन बधाई भन्न चाहन्छु। र 37 लिएर पनि पास गर्नु सक्नु भएन उहाँहरूलाई म भन्न चाहन्छु, 37 पनि not of joke, 37 सानोतिनो मेहनतले चाहिँ आउँदैन है। 37 भनेको पनि निकै मेहनत गरेर निकै चाहिँ एउटा हार्ड वर्क गरेर नै आउने हो। र नेक्स्ट इक्जामको लागि अझै प्रिपरेसन गर्नुहोस् होइन। 37 ल्याउने साथीहरूले नेक्स्ट इक्जामको लागि चाहिँ एकदमै आफूलाई चाहिँ दावेदार भएर कोरियाको ड्रिम बनाएरै लाग्नुहोस् भन्न चाहन्छु। र सबैजनालाई यो भिडियो हेर्ने साथीहरूलाई सबैलाई thank you so much भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु।